नमस्ते। यस्ता चार लक्षण हुँदा के खानेकुरा खाने, के खानेकुरा नखाने। पहिलो नम्बर छ आन्त्रकुजन अथवा तपाईँको पेटमा चाहिँ गुडगुड आवाज आउँछ, त्यस्तै गरेर चाहिँ पेट दुख्ने समस्या छ र पेट ढुस्स हुने गर्छ। त्यो भनेको चाहिँ दिशा सफा हुँदैन, विशेष गरी दिशा चाहिँ साह्रो खालको ग्रथित भएर हुन्छ। कम्मर र मेरुदण्डको भागमा चाहिँ दुखाइ भइरहेको छ। यस्ता खालका लक्षण हुँदाखेरि तपाईँले खानै नहुने भनेको गेडागुडी, चना, केराउ, भटमास, सिमी बडी, राजमा। त्यस्तै गरेर काँचो सलादको प्रयोगले यो समस्या अझै बढ्छ। रायो तोरी चम्सुरको सागले यो समस्या अझै बढाउँछ। त्यो अङ्कुरित अन्डहरू, टुसा उमारेका खानेकुराहरूले यो समस्याहरू अझै बढ्छ। विशेष गरी तपाईँले चाहिँ दिशा खुलाउने भनेर चाहिँ लामो सागपातहरूको सेवन यस्तो समस्यामा गर्नुहुन्छ, त्यसले चाहिँ के गर्छ, समस्या दिन प्रतिदिन बढाउँदै जान्छ। चाहिँ काजु, बदाम, ओखर, तिल जस्ता विभिन्न तेल चाहिँ विभिन्न गरिष्ठ आहारहरूले चाहिँ यो समस्यालाई अझै बढाउने गर्छ। के खाने त यस्तो हुँदाखेरि भन्दाखेरि नरम भातको सेवन गर्ने, दालमा चाहिँ मुङको दाल, रहरको दाल, मुसुरोको दालको सेवन गर्ने। त्यस्तै गरेर सब्जीहरूमा फल सब्जीहरू, फल सब्जी भन्ने बित्तिकै लौका, घिरौला, करेला, परवल यस्ता खालका सब थोरै मात्रामा सेवन गर्ने, दालसँग भात खाने र मासु खाने व्यक्तिहरूले मांस रसको चाहिँ सेवन गर्न सक्नुहुन्छ। तर मासु खाँदाखेरि चाहिँ फेरि दिशा अझै साह्रो हुने, कठिनाइ हुने हुनसक्छ, त्यसले गर्दा मांस रसको चाहिँ सेवन गर्न सकिन्छ। यदि यस्ता खालका मैले अघि भने जस्ता लक्षणहरू छन्, पेट ढुस्स भइरहन्छ, पेटमा गुडगुड आवाज आइरहन्छ, दिशा सफा भइरहेको छैन, कम्मर र मेरुदण्डको भागमा दुखाइ भइरहेको छ भने यस्तो हुँदाखेरि तपाईँले समयमै चिकित्सा गर्नुभयो भने यो समस्या पूर्ण रूपमा निको हुने समस्या हो। यस्ता समस्याहरू विशेष गरी चाहिँ पक्वाशयगत बातमा देखिने लक्षणहरू हुन् र यस्तो हुँदाखेरि हामीले गर्ने चिकित्सा भनेको दीपन पाचन चिकित्सा यसमा गर्नुपर्छ र त्यो चाहिँ रोगीको बल अनुसार, रोगीको चाहिँ उमेर अनुसार, उहाँलाई भएका लक्षण अनुसार चाहिँ यसमा औषधिहरूको योजना हुन्छ। त्यसपछि भनेको स्निग्धयुक्त कुराहरूको प्रयोग गरिन्छ, त्यो भनेको घिउ, तेल आदि बिरामीको अवस्था अनुसार प्रयोग गरिन्छ। त्यसपछि पनि भएन भने बल्ल शोधन कर्म आदि गरिन्छ। त्यसैले चाहिँ यस्ता खालका लक्षण हुँदाखेरि तपाईँले समयमै चिकित्सा गरेर यो रोगलाई हटाउने क्रिया गर्नुपर्छ, ताकि यसले गर्दा पछि अन्य उपद्रव अथवा कम्प्लिकेसनहरू आउन नपाउन्।